पोखरा बस पार्क हो। आज काठमाडौँबाट आशिका तामाङ सफाइ अभियन्ता यहाँ आउनुभएको छ र अहिले यहाँ दोकानदारहरूले आफ्नो अगाडि सफाइ गरिराख्नु भएको छ। ल हेर्नुहोस् कति फरक पर्दछ। पहिला राजा आउँदा सफाइ हुन्थ्यो अरे, अहिले अभियन्ता आउँदा सफाइ भइरहेको छ। यो पनि एउटा सकारात्मक सन्देश हो। तपाईँलाई धेरै धेरै धन्यवाद पोखरा आउनुभएको। तपाईँको लाइभ देखेर आएको क्या।
ए thank you. तर यहाँ एकदमै ऊ भयो के, लाइक हुन्छ नि, चेतनाको अझै कमी रहेछ क्या यहाँको मान्छेमा, because होइन हामीले एक दिन टिपेर हुँदैन क्या,
हजुर हजुर हो नि, तपाईँले त्यही भन्नुभएको थियो अघि।
यहाँको मान्छेमा चेतना आउनु पर्यो होइन। तर यहाँको मान्छे चाहिँ कस्तो भने मलाई पोखराको मान्छे के काठमाडौँको मान्छे अलि अटेरी हुन्छ जस्तो लाग्थ्यो होइन, पोखराको मान्छे पनि त्यस्तै हुन्छ, त्यस्तै हुँदैछ, कोही कोही चाहिँ अलि हुँदैछ होइन।
त्यस्तै रहेछ। हजुर हजुर।
अनि धेरै जस्तो चाहिँ यहाँ हाम्रो भाइ हुनुहुन्छ होइन राष्ट्रको लागि।
अब बुझ्छ आस्ते आस्ते कुरा। तपाईँ आउनुभएको छ यहाँ सफाइ गऱ्यो नि त।
हजुर हजुर, म आएर चाहिँ गर्नुभयो होइन, तर एक दिन गरेर हुँदैन नि, सुन्नुहोस् न, एक दिन गरेर हुँदैन होइन।
हो हो
एक दिन गर्दा हुँदैन, हामीले मात्र गर्दा हुँदैन होइन, दुई चारजनाले गरेर
होइन, बुझेछ। अस्ति तपाईँ ड्याम साइडमा गएर यहाँ माछा मार्न पाइँदैन भन्ने लेखेको थियो, त्यो पनि मान्छे खोइ कानुन भन्थ्यो, त्यो साँचो हो, त्यो लेखेको पनि साँचो हो, कानुन पनि छ, तर मान्छेले उल्लङ्घन गर्छ।
होइन, मान्नु पऱ्यो नि हजुर।
हो ओके ओके ओके, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हामी जस्तै त हो नि यार मान्छे भनेको होइन। एकजना गरेर हजुरले आफ्नोमा आउनुभयो।
यस्तो फोहोर छ तपाईँको, हेर्नु तपाईँको पोखरा यस्तो फोहोर छ, यस्तो फोहोर छ क्या,
हुन्छ हुन्छ, आस्ते आस्ते
नेपालको सबभन्दा राम्रो पर्यटकीय क्षेत्र होइन, यस्तो हुनु
फोहोर छ भनेर भन्नु छ कि
मुखैमा पर्ने ठाउँ।
भएन नि त होइन, मुखैमा यस्तो हुनु भएन नि।
होइन। यो फलफुल, यो फलफुल यो उसलाई कारबाही गर्नुपर्छ क्या।
हो।